हामी सबैले विप्लवजीलाई अलि बढी महत्त्व दिने गरिया थियो अरूलाई भन्दा विप्लवलाई, र त्यो अलि क्रान्तिकारी कुरा भइरहेछ, इतिहास विरासत पनि एउटै विरासत पनि हो। माधवजीले पनि पटक पटक फेरि चाहिँ अलि महत्त्व दिएर नै जानुहुन्थ्यो। तर मैले भने जेनजी आन्दोलनपछि उहाँहरू धेरै नै भड्किनु भयो, धेरै नै विचलित हुनुभयो, ठुलो भुमरीमा चाहिँ निसासिए जस्तो देखिनु भयो नेतृत्व, मुख्य नेतृत्व नै। अहिले चिरञ्जीवी ढकालले भिन्न भाषामा भन्नुभयो, मैले अलि फरक भाषामा भने, तर यसो भनेर उहाँप्रति हाम्रो कुनै आक्रोश घृणा छैन। अहिले पनि उहाँले आत्मसमीक्षा गर्नुपर्छ जसरी हामीले गरेका छौँ। हामीले यो एकतामा आउन सबै घटकहरूले आफ्नो आत्मसमीक्षा गरेर आफ्ना कमजोरी सच्याउने, यो राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति, कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति एकचोटि फेरि हामी एकताद्वारा तागत पैदा गर्ने भएर आएको हो। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू पनि आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूको रियल घर यही हो, तपाईँहरू आउनुपर्ने ठाउँ यही हो। यता र उता गरिराख्नु भएको छ आजभोलि, त्यस्तै केही हुनेवाला छैन। म गम्भीर ढङ्गले मेरो पुरानो सँगै बसेको कमरेडहरू हुनुको नाताले पनि म भन्न चाहन्छु, तपाईँहरूले आत्मसमीक्षा गर्ने यो बेला हो। अझै पनि तपाईँहरूको पुरै अवसर गुमिसकेका छैन। तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो र एकतामा आउनुभयो भने तपाईँहरूलाई हामी स्वागत गर्न फेरि पनि तयारै छौँ।